भारतको दक्षिणी राज्य केरलामा एक दुर्लभ र घातक रोगले जनस्वास्थ्यमा गहिरो त्रास ल्याएको छ। गिदी खाने अमिबा अर्थात् नाग्लेरिया फालेराईको सङ्क्रमणले हालै 45 वर्षीय दलित महिला शोभनाको ज्यान लिएको छ। त्यो पनि राज्यकै सबैभन्दा खुसीको चाड ओणमको दिन। आफ्नो परिवारसँग उत्सव मनाउने सपना बोकेकी उनले अस्पतालको एम्बुलेन्समै अन्तिम सास फेर्नु पर्यो। यो अमिबा नाक मार्फत शरीरभित्र पस्छ र मस्तिष्कलाई क्षति पुर्याउँछ। पौडी खेल्दा वा धार्मिक अभ्यासका क्रममा नाकमा पानी जाने बानी यो रोग फैलिनुको प्रमुख कारण मानिन्छ। यस वर्ष मात्रै केरलामा करिब 70 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। 3 महिनाको शिशुदेखि 90 वर्षका वृद्धसम्म यस रोगले आक्रान्त बनाएको छ। दुर्भाग्यवश 19 जनाले ज्यान गुमाइसकेका छन्। यद्यपि विगतमा 95% बिरामी मृत्यु हुने गरेको भए पनि अहिले आधुनिक परीक्षण र समयमै उपचार उपलब्ध भएकाले मृत्युदर केही घटेको चिकित्सकहरूको भनाइ छ। तर चुनौती भने अझै ठूलो छ। केरलामा 55 लाख कुवा र 55,000 पोखरी छन्, जसमा धेरैजसो प्रदूषित नै छन्। सरकारले 27 लाखभन्दा बढी कुवामा क्लोरिन हाल्ने अभियान चलाए पनि सबै स्रोतलाई सुरक्षित बनाउने काम असम्भव प्राय देखिन्छ। स्वास्थ्य अधिकारीहरूले बारम्बार सचेतना फैलाइरहेका छन्। पोखरीमा पौडी नखेल्न, असुरक्षित पानी नाकभित्र नपुर्याउन, बच्चाहरूलाई त्यस्ता स्रोतबाट टाढा राख्न। तर चेतावनी कार्यान्वयनमा कठिनाई देखिएको छ। शोभाको मृत्यु एउटा पीडादायक उदाहरण हो। दैनिक प्रयोगमा आउने पानीमै कस्तो घातक जोखिम लुकेको हुन्छ भन्ने यस घटनाले केरला मात्र होइन, सम्पूर्ण समुदायलाई सुरक्षित पानीको महत्त्वबारे पूर्ण गहिरो सोच्न बाध्य बनाएको छ।
टोनिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, देवकोटा चोक, विराटनगर 8।